छ यहाँ।
हेरौँ, नाम मात्रै हेरौँ कि।
किनभने सुन्नुहोस् न, यो गेट भनेको गाडी छिर्ने गेट हो, यहाँबाट उताबाट भनेको पैदल छिर्ने हो।
साइलेन्ट भइदिनु।
ल नाम पढ्नुहोस् न, नाम पढ्नुहोस् न।
सुदन गुरुङ, ओजस्वी राज थापा।
ओके,
यतिखेर राष्ट्रपति कार्यालय बाहिर जेनजीका टिम यतिखेर भित्र छिर्न कोसिस गर्दै हुनुहुन्छ। यतिखेर जेनजीका टिमलाई आर्मीले रोकिसकेको छ। यतिखेर जेनजीका टोलीलाई आर्मीले यहाँबाट छिर्न दिएको छैन।
एउटा लिस्ट यहाँ छ, यहाँ छ एउटा लिस्ट। यस्तो होइन त, यहाँ एउटा लिस्ट त्यहाँ हुने, एउटा लिस्ट यहाँ दुईतिर हुन्छ होइन?
होइन, यहाँ एउटा लिस्ट छ, यसो त वार्तामा भएको मान्छे जानु पाउनु पर्यो नि त, लिस्ट हेर्नु पाउनु पर्यो नि
एउटा लिस्ट त्यहाँ हुन्छ, एउटा लिस्ट यहाँ हुन्छ। हामी लिस्ट मात्रै हेरौँ न।
हजुर होइन, त्यो त होइन, त्यो त हजुरहरूलाई
त। ल हेरौँ न।
हामी जाँदैन, हाम्रो भाइहरू जान पाउनु पर्यो नि त भित्र।
चाहिँ उतै गर्छ नि त सर, त्यही भएर।
लिस्ट हेर्छौँ हामी, लिस्ट हेरौँ न, यहाँ हुन्छ क्या लिस्ट, नठग्नुहोस् न हामीलाई।
ओके, उहाँहरू चाहिँ लिस्ट हेर्ने भनेर भन्दै हुनुहुन्छ। देख्न सक्नुहुनेछ, उहाँहरू चाहिँ लिस्ट हेरेर भित्र जान पाउनुपर्छ भनेर भन्दै हुनुहुन्छ।
यतिखेर आर्मीसँग जेनजीको वार्ता टोलीको भनाभन भइरहेको छ। यतिखेर भित्र छिर्न पाउनुपर्छ भन्दै जेनजीका टोलीहरू राष्ट्रपति कार्यालय बाहिर हङ्गामा गरिरहेका छन्। यतिखेर।
पेपरमा छ क्या लिस्ट, पेपरमा छ क्या, दुईतिर हुन्छ क्या लिस्ट, कसरी हुँदैन? नाम जति आएको छ लिस्ट पढ्छौँ हामी, ब्याक जान्छौँ। हामी झगडा गर्न आएको होइन है, हामी शान्तिपूर्वक हो, लिस्ट मात्रै हेर्छौँ। लिस्ट देखाइदिनुहोस् न, किनभने नाम छ हेर्नुहोस् ल, हामी झुटो बोलेको होइन है।
के को लागि होइन, ठिक छ, ठिक छ। मसँग पनि 20 जनाको नाम चाहिँ आएको छ।
ओके ल, यो नाम कतिजनाको छ सुनौँ है, 20 जनाको नाम।
म नाम भनिदिन्छु, 21जना।
ल नाम भनिदिनुहोस्, ल नाम भनिदिनुहोस्।
मलाई थाहा, अलिकति पछाडि 21जनाको नाम थियो, एकजनाको नाम छैन मसँग।
ओके पढ्नुहोस् न नाम, पढ्नुहोस् एकछिन, साइलेन्ट प्लिज, Silent please. ल नाम पढ्नुहोस् न, नाम पढ्नुहोस् न।
सुदन गुरुङ, ओजस्वी राज थापा, निकुञ्ज भण्डारी, मिराज ढुङ्गाना, प्रवेश दाहाल, जितेन्द्र शाह, पुरुषोत्तम यादव, प्रशान्त पौडेल, अङ्कित अधिकारी, अभिषेक श्रेष्ठ, जुनल गोदाल, अर्जुन साई, रक्षा बम, प्रदीप गेवाली, युजन राज भण्डारी, आदित्य कर्ण, आकृति घिमिरे, मेनिका निरोला, ओजस्वी भट्टराई, रिजन राणा मगर।
ओके ओके
ल अलि अगाडि गर्नु है।
अब एकछिन कहाँ गयो टिकारा भाइ? हिजोको वार्ता टोलीमा कतिजनाको नाम थियो?
एकजनाको नाम छुट्यो है, एकजनाको नाम छुटेको छ है।
हिजो जुन आन्दोलन कतिजनाको नाम थियो भन त?
जेनजीको सुन्नु, एकैछिन उतै जाऊँ, उतै जाऊँ।
सर, अलि उता उतापट्टि गएर बाटोमा नगरिदिउँ न त।
ओके उतै जाउँ, भन्नुहोस्। एकजना मात्रै बोलौँ है, उहाँ हुनुहुन्थ्यो मिटिङमा, उहाँ हुनुहुन्थ्यो है, हामी थिएनौँ, उहाँ हुनुहुन्थ्यो। ल नाम भन्नु, कतिजनाको नाम थियो भन्नुहोस् त।
बाटो चाहिँ नछेकिकन है, साइडमा अलिकति साइडमा अलि अगाडि, बाटोमा नगरिदिउँ त्यो।
ल नाम भन्नु, अलिकति साइडमा
अलि अगाडि, अलि अगाडि, अलि अगाडि, अलि अगाडि।
ल नाम भन्नुहोस् न, कतिजनाको थियो?
दाइ, म चाहिँ, मेरो नाम चाहिँ जितेन्द्र कुमार महतो हो। हिजो जुन वार्ता टोली हामीहरूको जेनजीको प्रतिनिधिहरू बसे, अनि त्यसपछि चाहिँ हाम्रो सबैजना प्रतिनिधि चुन्यो होइन, त्यसमा पनि 11जना चुन्यो।
अलि सर, यो बाटो
अहिले चाहिँ कतिजना भएको छ चाहिँ? मलाई पनि केन्द्रीय सहसंयोजक बनाएको छ जेनजीको, तर मेरो कुरा केही चलिरहेको छैन, थाहा पाइरहेको छुइनँ, कसले के गरिरहेको छ भनेर केही जानकारी पाउँदिनँ।
हिजो हामीलाई चिट्ठा बुझाउँदाखेरि कतिजनाको नाम थियो मात्रै भन्नु, 20जनाको, 13 जनाको नाम थियो।
होइन, तपाईँहरूको नामै छैन रहेछ लिस्टमा। तपाईँ
13 जना को को थियो भने 20 जनाको नाम चाहिँ कहाँबाट आइपुग्यो यहाँनिर?
13जना 20जना कहाँबाट आयो?
ओ
20 जनाको नाम कहाँबाट आइपुग्यो?
प्रधानमन्त्री पनि अब शङ्का छ हामीलाई।
हाम्रो टिपाको नाम चाहिँ
यदि हाम्रो माग पुरा गर्नु भएन भने उहाँलाई हामी लखेट्छौँ।
म्याडम, उता उता गरौँ न, उता गरौँ न, कहाँ जाउँ त? उता उता जाउँ।
यो सरकार भनेको बनाएको सरकार हो।
हामीले टिपाएको छौँ नाम, हाम्रो नाम कहाँ गयो रातारात?
दर्शक महानुभावहरू, यति बेला हामी शीतल निवासको यो गेटमा रहेका छौँ। तपाईँले देखिराख्नु भएको छ आर्मीको तैनाथी सँगसँगै नेपाल प्रहरीको यहाँ बाक्लो उपस्थिति रहेको छ भने केही जेनजी युवाहरू यहाँ आएर हाम्रो प्रतिनिधित्व भएन, हामीहरूलाई वार्तामा 12 जना भनेर बोलाइन्छ, तर प्रधानमन्त्रीले बोलाएको वार्तामा त्यहाँ जाँदाखेरि 36 जनासम्म कसरी पुग्यो? हाम्रो वार्ता नगरिकन, हाम्रो समर्थन नभइकन गोजीको मान्छेलाई यहाँ मन्त्री बनाउन चलखेल भएको छ। हामी फेरि पुनः वार्तामा यदि हामीलाई बोलाइँदैन, वृहत छलफल गरिँदैन, व्यापक विमर्श गरिँदैन भने हामी पुनः सडकमा जान्छौँ भनेर एक जमात जेनजीहरूको अहिले शीतल निवास राष्ट्रपतिको यो गेटबाट विद्रोह सुरु गरेको छ। यहाँको अहिले ताजा अवस्था तपाईँलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
डाइरेक्ट जेलबाट ल्याएर प्रधानमन्त्री घोषणा गरिएको थियो, तर आज हामीले सत्ता कब्जा गर्दा पनि हाम्रो आवाज सुनिएको छैन।
हाम्रो आवाज सत्ता कब्जा गरिसक्दा पनि सुनेको छैन। हामीले राष्ट्र प्रतिकारले कब्जा गरेको हो, हामीले हारेर आएको होइन।
एकछिन सुन्नुहोस् न, एक मिनट एकछिन शान्त हुनुहोस् ल।
ल सबैजना
हिजो उहाँ पनि हुनुहुन्थ्यो, त्यहाँ कतिजनाको नाम लिस्ट थियो?
एकछिन ल, हामी सबैजना चुप लाग्नुहोस् ल, प्रहरी साथीहरू चुप लाग्नुहोस् ल,
बिस्तारै ल,
सबै विद्रोही साथीहरूलाई बोलाउनु पर्यो वार्तामा,
एकछिन ल।
एकछिन उहाँको कुरा सुन्नु है ल, भन्नुहोस् कतिजनाको नाम थियो?
हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्थामा छौँ। यो व्यवस्थालाई हामी सम्मान गर्छौँ, यो व्यवस्थालाई सुदृढ बनाउन चाहन्छौँ।
हामी बाहिर छौँ ल, अहिले पछि कल गर्छौँ है।
तर जसरी टोटालिटेरियन, जसरी एकदमै निरङ्कुश तरिकाले नामहरू मेनुपुलेट गरेर आफ्नो काखीका मान्छे च्यापेर जुन किसिमको हरकत गरिएको छ, यो कार्य गम्भीर विषय हो।
राष्ट्रपति बाहिर छौँ क्या हामी, राष्ट्रपति कार्यालय बाहिर छौँ क्या।
13 जना मध्येको कसैको पनि नाम थिएन त्यहाँ,
यो एउटा व्यक्तिको मात्रै हितको कुरा होइन।
प्लिज
प्लिज एकछिन, यो राष्ट्रियताको कुरा हुन्छ, देशको कुरा हुन्छ, देशका नागरिकको कुरा हुन्छ, देशमा रहेको माटोको कुरा हुन्छ। म भन्न चाहन्छु, जो जसलाई यो देशको माया लाग्छ त्यो सबै नागरिकहरूले यो कुराको बारेमा आवाज उठाउन जरुरी छ, आवाज उठाउन जरुरी छ।
भित्र इमर्जेन्सी इमर्जेन्सी छ, हस्पिटलको इमर्जेन्सी छ हौ, हस्पिटल इमर्जेन्सी प्लिज। उता गएर पारी गएर प्लिज।
परिवर्तनको आवश्यकता छ।
मिडिया पारी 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 गयो कि मिडिया साथीहरू प्लिज माथि माथि
त्यसैले गर्दा यो कुरामा गम्भीर प्रश्न छ। जेनजीको सरकार बनेको छ, जेनजीको एउटा पनि सरकार छैन अहिले।
के प्रधानमन्त्रीले मात्रै नाम राखेर हुन्छ? हिजो हामी त्यहाँ मिटिङमा आउँछ 13 जनाको नाम छ जम्मा, 13 जना मात्रै 20 जना चाहिँ कहाँबाट आइपुग्यो अहिले रातारात?
यो कोठाबाट नाम
त्यो नाम कसरी हट्यो त?
रातारात कोठा कहाँबाट आइपुग्यो नाम?
को माथि शङ्का छ हजुरहरूको?
सोध्नुहोस् भित्र गएर उनीहरूलाई सोध्नुहोस्, हामी थिएनौँ त्यसमा संलग्न। उहाँ हुनुहुन्छ मिटिङमा उनीहरूलाई सोध्नुहोस्।
राष्ट्रपतिपट्टि हामी शङ्का छ। अब
विद्रोहीले बनाएको सरकार हो, तर आज विद्रोहीलाई पनि दमन गरिरहेको छ।
यो एनजिओको सरकार हो, युरोपियन युनियनको सरकार हो,
विद्रोहीले बनाएको सरकार विद्रोहीलाई पनि दमन गरिरहेको छ।
रको सरकार हो।
अब कृष्ण प्रसाद भण्डारीलाई सरकारी
हामी राष्ट्रपति इतिहासको कलङ्क राष्ट्रपति हुन्छ।
छलफल थियो तर प्रधानमन्त्री आउनु भएन, त्यसमा चाहिँ म पनि गएँ होइन। 12 जना चुनेर गयो, त्यहाँ गएर 25 जना भयो होइन। कसरी भयो? हामीलाई त्यहाँ कुरा बोल्न दिइरहेको छैन होइन, बोल्न दिनु परेन। हिजो जुन चाहिँ प्रदेश संयोजकको कुरा थियो, कमसेकम प्रत्येक प्रदेशको संयोजकलाई पठाउनु पर्थ्यो भित्र, नहालेर बाहिरको मान्छेलाई 20 जना पुग्यो, कसरी पुग्यो होइन? यसको जवाब चाहिँ कसले दिने? अनि जुन चाहिँ हिजो चाहिँ बसेको हाम्रो जेनजीको प्रतिनिधिहरूको होइन, राष्ट्रपतिज्यूसँग वार्ता टोली बन्यो, त्यसमा चाहिँ महिलालाई पनि हाल्न हामीले चाहिँ किशोरी कार्कीलाई चाहिँ अगाडि सार्यो, तर किशोरी कार्कीज्यूलाई नहाले नाम किन हाल्यो? यसको चाहिँ जवाब कसले दिने हो? मेरो नाम जितेन्द्र कुमार महतो, म जेनजीको केन्द्रीय सहसंयोजक हो।
म एउटा कुरा यहाँ भन्न चाहन्छु, प्रहरीजीहरूले पनि हामीलाई हस्तक्षेप नगरिदिनु होला, किनभने
हामी सुरक्षा हामी तपाईँहरूसँग लड्न मान्दैनौँ, हामी माथि नै बस्छौँ।
म जहिले पनि शान्तिको एडभोकेसी गर्ने मान्छे हो। देशमा शान्ति सुशासन हुनुपर्छ, अराजक हुनु हुँदैन। जुन किसिमको अराजक भएको छ यो प्रति हामी घोर भर्सना गर्न चाहन्छौँ। अब समाज सुशासनमा हुनुपर्छ, देशमा विकृति र विसङ्गतिहरू फाल्नुपर्छ। जसरी राति राति षड्यन्त्र रच्ने कार्य भएको छ नि, यो गम्भीर विषय हो। यसको बारेमा पत्रकारहरूले पनि आवाज उठाउनु जरुरी छ। म भन्छु तपाईँहरूलाई, 21 जनाको सबैको ब्याकग्राउन्ड र लिस्ट भोलि तपाईँहरूले पत्रिका मार्फत पुरै देशैभरि प्रचार प्रसार गर्नुहोस्। यी कस्ता कस्ता
हिस्ट्री निकाल्नुहोस् न तपाईँहरूले,
राति राति मिटिङ हुँदैछ,
कस्ता
हिस्ट्री निकाल्नुहोस् न,
यो कस्तो खालको मिटिङ हो
बाहिर हामी छौँ भने
कसरी हुँदैछ राति राति
उहाँहरूको? राति
हाम्रो साथी
मिटिङ।
राति मिटिङ भइरहेछ क्या यहाँनिर।
प्रवेश र अभिषेक भित्रबाट विरोध सुरु गरेर बाहिर आउँछ हुन्छ।
प्रधानमन्त्री कार्यालयदेखि नाम आइरहेछ, कसरी आइरहेछ?
प्रश्न त सुन्नुहोस् न, एकछिन प्रश्न त सोध्नुहोस् न, प्रश्नै नसुने कसरी जवाब दिनुहुन्छ?
छैन, मजाले मजाले
हाम्रो मन्त्रीमण्डलमा चाहिँ हाम्रो नेतृत्व भएन भन्ने हो कि अथवा वार्तामा चाहिँ अन्य घुसपैठ भयो भन्ने?
यस्तो हो यस्तो।
एकछिन होइन, सुन्नु होइन, म बोल्छु एकछिन।
एकजना मात्रै बोल्नुहोस्, एकजना मात्रै।
वार्ता टोली अस्ति भइसक्यो होइन, वार्ता टोली अस्ति गठन भइसक्यो। त्यो वार्ता टोलीमा मेरो नाम थिएन, मलाई केही समस्या छैन, किनभने आशिष श्रेष्ठ मेरो सबजना हामी मिलेर नि त्यो बाटो टोली बनाएको थियौँ होइन। बाटो टोलीमा एक दुईजनाको नाम हुँदैमा जो आफूले आफूलाई जेन्जीको लिडर भन्दै मिडियामा आउँदैमा उसको नाम नभएर मात्रै बाटो टोली आज खारेज गरेको। कसरी बाटो टोली खारेज भयो भने कि त्यो बाटो टोली के को लागि, मजाको लागि आएको थियो त्यहाँनिर। हाम्रो साथीहरू दुईजना जानु भएको छ, दुईजना भित्रबाट विरोध गरेर आउँदैछन्, हामी यहाँबाट विरोध गर्ने हो। अब
यसो म एउटा अन्त्यमा एकछिन सर, एकछिन एउटा के भन्न चाहन्छु भने, हामी एकदमै पञ्चशीलको सिद्धान्तलाई हामी फलो गर्छौँ।
यदि तपाईँले
दोस्रो कुरो भनेको के हो, तपाईँको भाइ होला, तपाईँको छोरा होला, तपाईँको केही न केही होला जेनजी, उसलाई सोध्नुहोस् के सरकार तिम्रो नेतृत्वमा बनेको हो त?
ओके, प्रधानमन्त्री
यो जेनजीको सरकार भनेको छ कि जेनजीको सरकार हो यो? हिजो ABCD जसको नाम सिफारिस भएको छ, के तिनीहरूले जेनजीले स्वीकार गरेको छ त? यो कस्तो किसिमको जेनजीको नाम भनेर आतङ्क?
होइन, जेनजी पनि धेरै भएका कसलाई सुकेन?
होइन होइन, जेनजी धेरै भएको छैन। जेनजी कसरी धेरै भयो? जेनजी कसरी धेरै भयो?
होइन, तपाईँ
जेनजीको एजेन्डा त जेनजीको एजेन्डा मैले
जेनजीलाई यदि समेट्नु, एकछिन प्रश्न सुन्नु, जेनजीलाई समेट्नको लागि कसलाई सरकारमा पठाउनु पर्छ ल तपाईँ भन्नुहोस् त? 1 2 3 भन्नु न।
सुन्नु, कसलाई सरकारमा पठाउनु पर्छ भन्ने त्यत्रो ठुलो विषय होइन। त्यो विषय छलफल गरौँला, बसौँला मजाले, योग्यता क्षमता र विज्ञताको आधारमा पठाउँला। हामीलाई त के एकछिन हामीले के चाहिएको भने देशमा शान्ति, समृद्धि, सुशासन, न्याय चाहिएको।
भनेपछि हिजो जो
हामीलाई म मन्त्री बन्नुपर्छ भन्ने छैन, म मन्त्री बन्ने क्यापेसिटीको छुइनँ।
भोलि क्यापेबल भएपछि आउँला, लडौँला, आउँला, आफ्नो क्षेत्रबाट जितेर आउँला कुनै टिमबाट, होइन? त्यसैले गर्दा तपाईँहरूले नि के बुझ्न जरुरी छ भने मन्त्रीको लागि होरबाजी गर्ने होइन। हामीले देशमा शान्ति सुशासन चाहिएको, योग्य व्यक्ति चाहिएको हो। तर जसरी जेनजीको नाममा यो अराजक गतिविधि भइरहेछ, यसमा हाम्रो घोर विरोध छ।
एउटा प्रश्न सोध्छु, त्यसको जवाब दिनु होला। जस्तै अहिले जेनजीका 19 भन्दा धेरैवटा गुटहरू बनिसके, अब एउटा गुटले अर्कोलाई मानिरहेको छैन। अब यो सबैलाई मिलाउनको लागि के गर्नुपर्छ ल तपाईँ भन्नु त, कसरी अस्तित्व स्वीकार्ने सबैको, यो भन्नु न यसको जिस्ट कुरा।
सुन्नु तपाईँहरू, हामी लोकतान्त्रिक मूल्य मान्यतामा छौँ। अस्तित्व नस्वीकार्ने भन्ने कुरा विषय हुँदैन। एजेन्डा एक छ जेनजीहरूको, त्यो एजेन्डा मिल्छ, सबै बसेर वार्ता र संवाद गर्नुपर्छ। संसारका ठुला ठुला क्रान्तिहरू पनि केबाट संवादको माध्यमबाट समाधान हुन्छ। यदि हामीले जेनजीहरूको सबैको माग सम्बोधन गर्नु सक्ने हो भने कसरी मिल्नु सक्दैन? हामी नेपाली नागरिक होइन? हामीलाई देश विकास चाहिएको छैन, सुशासन चाहिएको छैन, न्याय चाहिएको छैन, सामाजिक न्याय चाहिएको छैन, देशमा सबै मान्छेलाई न्यायको अनुभूति गराउनु छैन। जसरी जेनजीहरूले आतङ्कको ट्याग लगाइएको छ त्यो देशबाट
सरकार बन्नुभन्दा पहिला चाहिँ व्यापक रूपमा वृहत रूपमा छलफल वार्ता हुन जरुरी छ।
हो, छलफल हुनुपर्छ, वार्ता हुनुपर्छ, त्यसपछि निष्कर्ष हुनुपर्छ। जसरी कलेक्टिभ कन्सियस निस्किन्छ नि, सामूहिक चेतना, त्यसले राम्रो निर्णय दिन्छ। तर एकछिन गोजीको मान्छे ट्याप्प टिपेर लाने, ल त मन्त्री भनेर राखेर समस्याको समाधान हुँदैन। हामी त्यो जुन कन्जर्भेटिभ थिङ्किङ छ, त्यो कन्जर्भेटिभ थिङ्किङलाई हामी समाप्त गर्न चाहन्छौँ। नयाँ किसिमको लिबरल डेमोक्रेसीको हामी कन्सेप्टमा छौँ, वेलफेयर स्टेटको कन्सेप्टमा छौँ। यस्ता खालको कन्सेप्टमा जुन किसिमको अराजक गतिविधि भएको छ यो कुरा स्वीकार हुँदैन। यो पुरा जेनजी पुस्ताले घोर भर्सना र विरोध गर्न चाहन्छौँ भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। ल बोल्नुहोस् तपाईँहरू। मेरो नाम टिकाराम लिम्बू हो। विगत 31 दिनदेखि म सडकमै छु, जनताको आवाज उठाइरहेको छु, आफ्नो बुद्धि र विवेकले भ्यान्जेलसम्म त्यति भन्न चाहन्छु म।
तपाईँहरूले हामीलाई साथ दिनु पर्यो, सब जनता यहाँनिर आउनु पर्यो।
एउटा कुरा अन्त्यमा
छोड्दैनौँ ल, त्यो 20 जना मध्येमा 13 जनाको नाम लिस्ट छ।
माग चाहिँ के हो?
हामी 13 जनामा हिजो सहमति भएर छोडिदिएको थियौँ, तर 20 जना कहाँबाट थपियो? तिनीहरू को हुन् त 20 जना मध्येमा?
हिजोको एजेन्डा लिएर जाने वार्ता टोलीको मान्छेको कसैको पनि नाम छैन। आज 20 जना त छुट्टै छुट्टैको नाम छ नि त।
सुन्नु सरहरू, के छ भने हामीलाई जो अघि सरले भन्नुभयो जति पनि भित्र गएको मान्छेहरू छ, जो एक्सेस पाएको छ त्यसको डिटेल चाहिँ चाहिन्छ, जो को कहाँबाट परिचालित छ। हामीले राष्ट्रिय त्यहाँ जाँदै गर्दा राष्ट्रिय हित विपरीतका कुराहरू पनि सोध्नुपर्ने होला नि त, होइन? आज देश कहाँ जाँदैछ? आज देश चाहिँ यो सरकारले के खोज्दैछ? देशले गृह उद्यम धकेल्न खोज्दैछ। फेरि यहाँ चाहिँ फेरि एकछिन है सर, फेरि यो देशलाई कतातिर धकेल्दैछ?
एउटा अन्त्यमा बोल्ने
के यहाँ चाहिँ विदेशीको परेड बनाउन खोज्दैछ? यो विदेशीलाई चाहिँ परेड खेल्ने थलो बनाउँदैछ? यो के हो? के नेपालमा सधैँ अशान्ति असुरक्षा धकेल्न खोज्दैछ? यो सरकारले गम्भीर भएर चाहिँ त ध्यान दिनुपर्ने हुन्छ। किनभने जो आज जति पनि हामी चाहिँ राष्ट्रहितका लागि चाहिँ लडिरहेका, जति पनि प्रतिनिधित्व गरेका जेएनजी साथीहरू हुनुहुन्छ, जसलाई पनि यो गेटभन्दा बाहिर बाइपास गरिएको छ। यति मात्र होइन, र सुरक्षाकर्मीबाट हस्तक्षेप पनि गरिएको छ। योबाट हाम्रो घोर आपत्ति छ। हामी शान्तिको पक्षमा छौँ, हामी सुरक्षाको पक्षमा छौँ, हामी नेपाली
आपत्ति चाहिँ वार्तामा हामीलाई बस्न दिइएन भन्ने हो कि अथवा सरकारका मन्त्री होइन
हुन्छ भन्ने नै थाहा छैन नि त।
21 जनाको वार्ता टोलीमा
हिजो जम्मा जम्मी 12 जनाको टोली थियो।
13 जना,
आज 22 आइपुग्यो।
आज 22 जना, त्यसमाथि वार्ता टोलीको एकजनाको मात्रै के नाम।
के पेपर राति बन्ने राति नै हराउने हो त?
राति 3 बजे मिटिङ, 3 बजे मिटिङ कारण चाहिँ
के हो?
प्रधानमन्त्री पनि संलग्न छ कि क्या हो यसमा त?
के हो?
प्रधानमन्त्री
हिजो के भयो नि, हिजो मिटिङमा म बसिराख्दाखेरि के भयो भने भन्नुभयो सुदन दाईले हाम्रो 13 जनाको नाम पठाउनुपर्छ, 13 जना भन्दा एकजना पनि थप्न सक्दैन। अहिले नामै चेन्ज छ क्या, नाम हिजो भएको नामै एउटै छैन।
टोलीको एकजनाको
आज म एउटा प्रश्न सोध्न चाहन्छु, कुनै पनि व्यक्ति विरुद्ध हामी लागेर बोल्दैनौँ।
माथिपट्टि
सबै कुराको लोकतान्त्रिक मूल्य, मान्यता, विधि, संस्कार, संस्कृति छ, त्यसलाई स्थायित्व दिने जिम्मेवारी हामी सबैको हो। यस्तो किसिमको गम्भीर विषयमा पुलिस प्रशासनले पनि ध्यान दिनुपर्छ, जनताले पनि ध्यान दिनुपर्छ। कसरी राति राति यसरी नामहरू आएका छन्, यी नामहरू पछाडि के के छन्, के के का प्रयोग भएको छ, यो सबैको अनुसन्धान हुनु जरुरी छ कि छैन? यो प्रश्न छ। जो जसको नाम छन् तिनीहरूको इतिहास हेरौँ, तिनीहरू को कोबाट परिचालित छन्। हामी विगत 31 दिनदेखि सडकमै छौँ। सडकमा हुँदै गर्दाखेरि हामीले जनताको आवाज उठाएका छौँ, हाम्रो व्यक्तिगत आवाज केही छैन। म भनेको छु, म किसानको छोरा हो। जुन दिन यो आन्दोलनलाई म वैधानिकता दिन्छौँ, हामी नेपालीहरूले वैधानिकता दिन्छौँ, जुन दिन यो आन्दोलन समाधान हुन्छ त्यो दिन हामी आफ्नो आफ्नो ठाउँ जान्छौँ। किसानको छोराले खेतीपाती गरेर खाला, विद्यार्थी पढ्न जाला। संसारको जुनसुकै इतिहासमा पनि आन्दोलन भइसकेपछि के हुन्छ भन्दाखेरि त्यो आन्दोलनलाई कसरी वैधानिकता दिने भन्ने कुरा छ, सम्झौता हुन्छ। हामीले 2007 सालको क्रान्ति हेर्न सक्छौँ, 2062-63 सालको कुरा हेर्न सक्छौँ। त्यसैले गर्दा यो कुराको आवश्यकता छ कि छैन, यो कुरा प्रश्नवाचक चिन्ह छ। आज एउटा नेपालीको छोरा कुनै विश्वविद्यालयमा जाँदै गर्दा जेनजी पुस्तालाई त्यो विश्वविद्यालयले सिफारिस नदिने अवस्था छ, विश्वविद्यालयले पढ्नुको लागि एप्लिकेसन नदिने अवस्था छ। आज जेनजीलाई जसरी आतङ्कवादीको ट्याग लगाइएको छ विश्व मानचित्रमा, त्यो कुरा पनि हटाउन जरुरी छ।
अपराधीकरण।
त्यो के हामीले मात्रै गर्ने हो त? त्यो सबै नेपाली जनताहरूले त्यसको जिम्मेवारी लिनुपर्छ। सबैले एकसाथ भएर आवाज उठाउनुपर्छ। जसरी घुसपिट, षड्यन्त्र, अत्याचार, अहिंसा भएको छ, यसको विरुद्धमा लड्नुपर्छ।
वार्ता टोलीको नाम कसैको छैन होइन, त्यहाँनिर एकजनाको होला होइन।
पत्रकारहरूलाई पनि भन्न चाहन्छु म, यी सबको डिटेल खोज्नु पऱ्यो तपाईँहरूले। 21 जनाको बाटो टोलीमा को को छ?
जस्तो के भएको छ आज चाहिँ बैठक बस्ने भन्दै थियो, के अरे वार्ता बस्ने भन्दै थियो 9 बजे होइन, अहिलेसम्म पनि अब यस्तो अवस्था छ, के भएको छ भित्र अलिकति बताउनु न के हो?
हजुर, यो पनि खास चाहिँ हाम्रो जति पनि देशैभरिका जेनजी मुभमेन्टमा चाहिँ आन्दोलनमा भएका साथीहरूलाई कुनै पनि जानकारी भएन। होइन, 81 बिहान चाहिँ 6-7 बजेबाट हामीलाई थाहा भयो कि राष्ट्रपति कार्यालयमा एउटा मिटिङ हुँदैछ, जेनजीहरूका प्रतिनिधि आउनु भन्ने अभिव्यक्ति आइसकेपछि हामी जो अहिले पनि फरक फरक टिमबाट चाहिँ आउनुभएका साथीहरू हुनुहुन्छ, हामी सबै अहिले बाहिर छौँ। अनि यो बाहिर आउने क्रममा के छ भने जुन चाहिँ हाम्रो अस्ति चाहिँ सुदन लगायतका टिमको चाहिँ केही प्रतिनिधिहरू त्यहाँ प्रवेश भएको छ। अनि आम चाहिँ देशैभरिका जो साथीहरू विभिन्न टिमबाट प्रतिनिधित्व गरेर आउनुभएको छ, उहाँको चाहिँ सरकार पक्षबाटै कुनै लिस्ट छ छैन र नाम छैन भनेर हामीलाई यो राष्ट्रपति कार्यालय अगाडि नै हामीलाई भित्र जान निषेध गरिएको छ। अब यो खै किन हो हामीलाई थाहा छैन। त्यो त
जस्तो बोलाइएको कसलाई चाहिँ त्यहाँ केही बोलाउने कुरा त होला नि, अब उहाँले आह्वान गरिसकेपछि
बोलाइएको के थियो भने जिएनजी प्रतिनिधिहरू जति पनि मुभमेन्ट भएका जिएनजी प्रतिनिधिहरू राष्ट्रपति कार्यालयमा 9 बजे मिटिङ छ, त्यहाँ आउनुहोस् भन्नुभएको थियो। तर चाहिँ हामी सबै आउने क्रममा जहाँ पहिले लिस्टेड रहेछ त्यो लिस्टेडमा सायद सुदन गुरुङज्यूको टिम बाहेक अरू चाहिँ हामी सबै बाइपासमा छौँ। अरू हामीलाई थाहा भएन के को मिटिङ हो के हो, हामीलाई जानकारी भएन। मिटिङमा चाहिँ बोलाइएको थियो।
तपाईँहरूको माग चाहिँ तपाईँहरूलाई सबैलाई बोलाउनुपर्छ भन्ने।
हो, हाम्रो माग के हो भने जति पनि जिएनजी साथीहरू जो मुभमेन्ट आन्दोलन भाग लिनुभयो, जो देश जनताको लागि साँच्चै रगत र बलिदान दिनुभयो, साँच्चै उनीहरूको माग के हो, उनीहरूको एजेन्डा के हो, नेपाली जनताले खोजेको के हो र साँच्चै त्यो यो सरकारले चाहिँ सम्बोधन गर्छ गर्दैन, त्यो मुद्दामा चाहिँ एक ठाउँमा हुने साथी सबैलाई बोलाउनु पर्थ्यो भन्ने हाम्रो भनाइ
तपाईँहरू बिच पनि त एकता त रहेनछ नि त यहाँ
भित्र को को हुनुहुन्छ अहिले?
हो।
देखिएछ।
यो स्वाभाविक हो। यो किन हुन्छ भने यो आन्दोलन नै चेन अफ कमान्डमा थिएन, यो आन्दोलन नै नेपाली जेनजीहरूले नै प्रि प्लानिङमा चाहिँ बनाएको मुभमेन्ट थिएन। किनभने 81 यो मुभमेन्ट आयो, 81 मुभमेन्ट आइसकेपछि जहाँ जहाँ साथीहरूले जुन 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 ठाउँबाट एउटा भाग लिनुभयो त्यहीँ त्यहीँबाट जुन जुन साथीले आँट गर्नुभयो, 1 हुने ठाउँमा 1, 2 हुने ठाउँमा 2, 3 हुने भने 3 ठाउँबाट जो आफ्नो लिडरसिप गर्नुभयो, यो हामी फुटेको होइन, यो गलत बुझाइ छ। किनभने अलरेडी नै बनेको बनी बनाएको सङ्गठन होइन यो। र यो के हो भने बरु चाहिँ ठाउँ ठाउँबाट उठेको एकीकृत गर्ने क्रममा छौँ हामी। जो पनि अहिले के भ्रम के भइरहेको छ भने जेनजीहरू फुटे, हामी फुटेको छैनौँ।
वार्तामा को हुनुहुन्छ भित्र अहिले?
वार्तामा अहिले ठ्याक्कै मलाई पनि थाहा भएन, सुदन लगायतको टिमहरू हुनुहुन्छ,
उहाँको टिम मात्रै, अरू बाहिर हुनुहुन्छ?
अरू हामी सबै बाहिर छौँ होइन। जहाँ प्रवेश सरहरू हुनुहुन्छ, पुरुषोत्तम सरहरू हुनुहुन्छ, त्यहाँ लगायतका थुप्रै टिमबाट आएका सबै हामी चाहिँ बाहिर छौँ।
तपाईँको नाम के हो?
अब के गर्नुहुन्छ तपाईँहरूको? अबको कदम के हो?
तपाईँको नाम भनिदिनु।
नाम चाहिँ मेरो बिर्जन विश्वकर्मा हो, घर चाहिँ हुम्ला हो। र अस्ति पनि भर्खर चाहिँ हिजो फर्स्ट जुन गिरफ्तारीमा म परेको हो, म लगायत सञ्जीव लगायत हामी पछि डाक्टर न्युक्लियस जति कति 60-70 जना चाहिँ हामी त्यहाँ परेका थियौँ परिषदमा।
अब के गर्नुहुन्छ त?
अब अगाडि कसरी बढ्ने?
तपाईँ त हुनुहुन्न।
अब अगाडि दुईवटा वेबाट छ। साँच्चै यो सरकारले हिंसा चाहन्छ कि, साँच्चै यो सरकारले देशलाई एउटा अझै द्वन्द्व भड्काउन चाहन्छ भने त्यो अर्कै पाटो हो होइन। सरकारले चाहिँ यो अलि फेरि निरङ्कुशता लाद्नु, आम नेपाली जनतालाई बाइपास गर्नु, आम जेनजीका साथीहरूको मनोभावना र जनताको भावनाभन्दा विपरीत हिँड्नु अर्कै कुरा हो। साँच्चै जनतालाई र नेपाली जनतालाई, नेपाललाई एउटा साँच्चै सुशासन कायम गर्ने हो भने, साँच्चै शान्तिपूर्ण वातावरण कायम गर्ने हो भने हामीलाई के गर्नु, सम्बोधन गरिनुपर्छ सरकारले। अब हाम्रो आगामी
जस्तो प्रधानमन्त्रीज्यूले पनि अब यति बेला चाहिँ एनजिओमा आबद्ध भएकाहरूलाई मात्रै अलिकति बढी प्राथमिकता दिएको भन्ने कुराहरू पनि आइरहेको छ। तपाईँहरूलाई त्यस्तो लाग्छ कि लाग्दैन?
त्यो हुनसक्छ, किनकि यो अहिले मात्र होइन कि आन्दोलनको बिचबाटै त्यस्ता गतिविधिहरू देखिन्छन्। त्यो मिडिया कतिपय मिडियाहरूमा छरपष्ट देखिन सकिन्छ।
तपाईँहरू समूहको नेता लिडर बिच बसेर छलफल गर्ने, सहमति गर्ने त्यस्तो प्रयास वार्ता गर्ने केही भएको छैन? जेनजी लिडरहरू बिच नै त्यस्तो छैन?
हामी निरन्तर संवादमा छौँ। मैले सबै साथीहरूसँग भेटेको छु, सुदन गुरुङको टिम लगायतसँग पनि मैले भेटेको छु। हाम्रो चाहिँ मिरज, हामी मिरज एउटै सङ्गठनमा छौँ। प्रवेश भाइहरू हुनुहुन्छ, पुरुषोत्तमजी हुनुहुन्छ, सबैसँग लगभग टिमसँग भेटघाट वार्ता भएको छ। तर कुरो के भएको छैन भने तपाईँले देख्नु भएको छ जेनजीका आफ्नै चाहिँ अनुहार कतातिर फर्केका छन्। कोही पश्चिमा गमनतिर प्रतिक्रान्तितिर जाने टाइपको देखिन्छ होइन, कुनै 2047 सालतिर फर्किनुपर्छ भन्छन्, कोही साँच्चै विदेशीका वफादार भएर काम गर्नुपर्छ भन्छन्, कोही साँच्चै जो हामी जो बाहिर बाइपास छौँ यी मान्छेहरू के छौँ भने साँच्चै यो देश जनता र यहाँ युवाको भविष्य, जनताको भविष्य र साँच्चै सिङ्गो नेपाललाई एउटा चाहिँ अग्रगामी राजनीतिक निकास दिनुपर्छ भन्नेमा छौँ। यो बिचमा यी एजेन्डाहरूमा जो हाम्रा वैचारिक धरातल नमिल्दाखेरि त्यो देखिएको छ। तर कुरो के हो भने, सत्य के हो भने साँच्चै देश र जनताको हितमा उभिने मान्छे नै आज हामी सबै एकै ठाउँमा छौँ र राष्ट्रको लागि लड्नै परे पनि हामी राष्ट्रभक्ति शक्तिहरू, देशभक्ति शक्तिहरू, आम नेपाली जनता एक भएर बढ्छौँ र अब जिएनजी चाहिँ एक्लै जाँदैन, बच्चा बच्चीका साथ जाँदैन।
अब यसै स्थानबाट कसरी अगाडि बढ्नुहुन्छ? यसै स्थानबाट यहाँ हुनुहुन्छ वा भित्र हुनुहुन्छ सुदन गुरुङको टिमहरू, अब यही स्थानबाट तपाईँहरू अगाडि कदम के हुन्छ?
अब अगाडि कदम के हुन्छ? एक पहिलो कदम त हाम्रो के हुन्छ, जिएनजी साथीहरूमा एकरूपता ल्याउने, एकरूपतामा चाहिँ हाम्रो आम बुझाइ एउटा गर्ने र अग्रगामी राजनीतिक निकासतिर चाहिँ जाने हाम्रो छलफल हुन्छ। त्यो एजेन्डाभित्र हाम्रो सबै साथीहरू चाहिँ जिएनजीको साथीहरू युनिटी हुने, त्यो युनिटी गरिसकेपछि सरकारसँग फेरि वार्तामा जाने, सरकारले मानेन साँच्चै हिंसा भड्काउनै खोजेको हो भने अब त्यसको नेपाली जनताले काहीँ पनि न्याय पाइँदैन भने त्यसको अन्तिम विकल्प विद्रोह हो। फेरि विद्रोहमा नेपाली जनता उत्रिन सक्छ र हामी त्यसको अब त्यति बेला पर्याखण्डमा नेतृत्व गर्न सक्छौँ।
यो भनेको अहिलेको यहाँ अगाडिको अवस्थामा तपाईँहरू अहिले पनि अनिर्णित हुनुहुन्छ।
हो, हामी चाहिँ उहाँको वैधानिकतामा छैनौँ।